हामी यो उत्पादनशीलहरू भएनौँ, म्यानुफ्याक्चरिङको कुराहरू भएन लगायतका युवाहरू चाहिँ खालि केही पनि सिकेनन्, विदेशमा त गए भन्ने खालको भाषी मात्रै हामी पनि यहाँ दिन्छौँ नि त। जस्तै आज एकजना के एउटा पत्रिकामा समाचार छ कि वैदेशिक रोजगारीमा जाने 33% अदक्ष भन्ने कुराहरू छन् होइन। स्वदेशमा अवसर नपाउँदा विदेशमा जाने, विदेशमा जानेहरू पनि केही थाहा नभएको कुराहरूको प्रसङ्ग चर्चा गर्दा चाहिँ आज अलिकति फरक विषयमा हामी चर्चा गर्दैछौँ। यो विषयको मैले जोड्न खोजेको विषय के भनेदेखि यो इन्जिनियरिङसँग सम्बन्धित छ। विशेष गरी चाहिँ यो पुल्चोक इन्जिनियरिङ कलेजसँग चाहिँ यो मेकानिकल र एरोस्पेससँग सम्बन्धित कुराहरू, त्यसै गरी अटोमोबाइल इन्डस्ट्रियल कुराहरू चाहिँ छ। अस्ति भर्खरै माघको 8 गते, 9 गते अनि 10 गते यो 3 दिने एउटा एक्जिबिसन सोकेस भएको थियो। त्यहाँ चाहिँ मेकानिकलका विद्यार्थीहरू, त्यसै गरी चाहिँ एरोस्पेसका विद्यार्थीहरूले आफूले गरेका उत्पादनहरू चाहिँ त्यहाँ सोकेस गर्दाखेरि चाहिँ ए नेपालमा पनि यस्तो यस्तो खालको क्रिएटिभ आइडिया भएको विषय ऊ पढाइ चाहिँ हुने रहेछ। तर अलिकति चुनौती के भन्दाखेरि लगानी लगायतका कुराहरूमा चाहिँ थोरै समस्याहरू आउने रहेछ। जुन हामी भन्छौँ रोबोटिक्स लगायतका कुराहरू चाहिँ नेपालमा नै छन्, विद्यार्थीहरूले सिकि पनि रहेछन्, तर समस्या के छ भन्दाखेरि चाहिँ आममा लगानी छ भन्ने बारेमा रहेको छ। यसमा अझै विस्तृत कुराकानी गर्नको लागि चाहिँ एउटा मेट्रिक्स भन्ने जुन इभेन्ट आयोजना भयो यो पुल्चोक इन्जिनियरिङ कलेज अन्तर्गतकै Society of Mechanical Aerospace Engineering Students सोमेसले जुन एउटा विद्यार्थीहरूको एउटा सङ्गठन छ, यसले हरेक वर्ष गर्दै आइरहेको छ। यो चाहिँ 15औँ पटकको चाहिँ कार्यक्रम हो र यसका अध्यक्ष हुनुहुन्छ अहिले आशिष कटुवाल, हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आशिष, यहाँलाई स्वागत छ।
नमस्कार सर, हामीलाई बोलाइदिनु भयो, मलाई बोलाइदिनु भयो, आफ्नो कुरा राख्न अवसर दिनुभयो, त्यसलाई धेरै धन्यवाद सर।
खास बोलाउनु खोजेको त अगाडि नै हो, समय त्यो हरेक कुरा हुन्छ नि, समयभन्दा अगाडि बाँकीभन्दा धेरै भन्छ नि होइन नेपालमा।
हजुर।
यो तपाईँहरूले एक्जिबिसन गर्नुभएको बेला चाहिँ मैले त्यहाँ हेर्दै थिएँ कति स्टुडेन्टहरूले चाहिँ आफूले बनाएको मेकानिकहरूको चाहिँ त्यो एक्जिबिसन गर्नुभएको थियो, एरोस्पेसको एक्जिबिसन गर्नुभएको थियो होइन। अझ मैले भन्दा पनि यहाँले अझ विस्तृत रूपमा यहाँले भन्न सक्नुहुन्छ कस्ता कस्ता नेपालमा विद्यार्थीहरूले कस्ता कस्ता कुराहरू चाहिँ सिकिरहेका छन् र कतिसम्म चाहिँ दक्ष बन्दै गइरहेका छन् भन्ने कुरालाई।
सो अब हामी मेकानिकल र एरोस्पेस फिल्डमा भन्नुपर्दा चाहिँ विगत हामी सोमेसको एक्जिस्टेन्स भनेको चाहिँ लगभग 16-17 वर्ष भयो होइन। त्योभन्दा अगाडिदेखि चाहिँ पुल्चोक क्याम्पसमा मेकानिकल इन्जिनियरिङ चाहिँ अध्ययनरत छ होइन। एराउन्ड 2052बाट चाहिँ नेपालमा स्टार्ट भएको, अझै विशेष त पुल्चोक क्याम्पसमा। सो नेपालमा पुल्चोक क्याम्पसमा मेकानिकलको फिल्ड चाहिँ एकदमै एकदमै पहिल्यैबाटै सञ्चालन भएको भएर विविध प्रोजेक्ट्सहरू होइन, डिफ्रेन्ट डिजाइन्सहरू चाहिँ पहिल्यैबाट भइरहेको होइन। यसमा चाहिँ हामीले केही नयाँ डिफ्रेन्ट भनेको चाहिँ त्यस्तो खास भिन्न चाहिँ केही पनि पाउँदैनौँ। पहिला वर्षबाटै भइरहेको 52 सालदेखि मेकानिकल पढ्न थालेदेखि नै स्टुडेन्ट्सहरूले प्रोजेक्ट बनाउने म्यानुफ्याक्चरिङ सेक्टरमा अगाडि बढिरहेकै हो। त्यही बेलाको एलुमनाईहरू हामीलाई अझै एज अ प्रोफेसर्स पनि इन्भल्भ हुनुहुन्छ, हामीलाई फ्याकल्टीमा पढाउनु पनि हुन्छ होइन। तर हामीले चाहिँ सोमेसले चाहिँ मेट्रिक्स आयोजना गर्न थालेदेखि चाहिँ हामीले गर्छौँ भनेर चाहिँ प्रचार प्रसार गर्न थालेको हौँ। यो गरेको चाहिँ 15 वर्ष भयो योपालि भयो।
15 वर्ष भयो, तर 2007 सालदेखि सुरु भयो होइन।
हामीले चाहिँ त्यो बेलादेखि गरेको, तर मेकानिकल फिल्डको एक्जिस्टेन्स चाहिँ पहिल्यैबाट थियो। यो एक्सपोहरूको आयोजनाबाट चाहिँ हामीले आफ्नो फिल्डमा चाहिँ के के भइरहेछ भन्ने कुराको जानकारी चाहिँ विशेष त दियो।
यहाँले पहिला पहिला चाहिँ यस्तो खालको एक्जिबिसन गर्नुहुन्न थियो भन्नुभयो होइन, किन यो एक्जिबिसन गर्नुपर्नेको आवश्यकता चाहिँ किन देखेर गर्न सुरु गरियो?
सो यस्तो हामीले चाहिँ पुल्चोक क्याम्पसमा चाहिँ एउटा कुरा के हो भन्दा यस्तो एक्जिबिसनको आयोजनाले एउटा कुरामा चाहिँ के डेभलप हुन्छ भन्दा अर्गनाइजिङ क्यापेबिलिटी, म्यानेजिङ क्यापेबिलिटी भन्छौँ नि, व्यवस्थापनको क्षमताहरू, त्यो एउटा स्टुडेन्टमा विकास हुन्छ, लिडरसिपको क्यापेसिटी विकास हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ भन्दा आफूले प्रोजेक्ट गर्नुपर्छ भन्ने धारणा पनि डेभलप हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दा फाइनल इयरमा मात्रै थेसिस गर्नुपर्छ भन्ने चाहिँ एउटा मानसिकता छ, डिपार्टमेन्टमा त्यही करिकुलम छ, टियुमा त्यही करिकुलम छ होइन। तर विद्यार्थीले चाहिँ फाइनल इयरमा थेसिस मात्रै गरेर उसले आफ्नो स्किल्सहरू डेभलप गर्छ भन्ने जरुरी छैन। उसले चाहिँ फर्स्ट इयर छिरिसकेपछि, सेकेन्ड इयर छिरिसकेपछि चाहिँ उसले चाहिँ ओहो प्रोजेक्ट गर्नुपर्छ भन्ने धारणा विकास गर्नलाई पनि मेट्रिक्स जस्तो एक्जिबिसन अथवा अन्य एक्जिबिसनहरू डिपार्टमेन्ट अन्तर्गतको छ भने चाहिँ त्यो एकदम जरुरी हो। त्यसले गर्दा चाहिँ स्टुडेन्ट्सहरूलाई ओहो प्रोजेक्ट गर्नुपर्ने रहेछ, हामीले प्रोजेक्ट गरेर देखाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मानसिकता बस्छ भनेर चाहिँ त्यतिखेर स्थापना गरिएको सोमेस। अनि सोमेसले चाहिँ मेट्रिक्स भन्ने एक्सपो मात्रै आयोजना गर्दैन, वर्षभरि विविध कार्यक्रम गर्छ। जस्तै एउटा कार्यक्रम स्टार्टिङमा हामीले गर्ने भनेको चाहिँ सोलिड वर्क्स ट्रेनिङ भन्छ। हामी मेकानिकल फिल्डमा चाहिँ म्यानुफ्याक्चरिङमा छिर्नुभन्दा अगाडि, उत्पादनमा छिर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसको डिजाइन गर्छौँ होइन। त्यो डिजाइन गर्ने एउटा सफ्टवेयर भनेको चाहिँ थ्री डी सफ्टवेयर भनेको चाहिँ सोलिड वर्क्स हो। हामीले चाहिँ त्यसको ट्रेनिङहरू गर्छौँ।
अर्को भनेको 3D printing पनि अहिले एकदमै जरुरी नेसेसिटी हुँदै आइरहेको छ। यो पालिबाट चाहिँ हामीले एउटा 3D printing training भनेर पनि सञ्चालन गऱ्यौँ र ट्रेनिङ पनि दियौँ। अर्को भनेको चाहिँ गोकार्ट भनेको रेस भनेको चाहिँ गोकार्ट भनेको चारवटा पाङ्रा भएको बग्गी हुन्छ नि, भेहिकल हुन्छ नि, त्यो चाहिँ हाम्रो पुल्चोक क्याम्पसमा हरेक वर्ष रेस हुन्छ त्यसको मेट्रिक्सको अवसरमा। अनि त्यो चाहिँ कसरी बनाउने भनेर हामी चाहिँ अगाडि ट्रेनिङ पनि दिन्छौँ उहाँहरूलाई, हाम्रो सिनियर्सहरू बोलाएर उहाँहरूले गर्नुभएको कामहरू देखाएर यसरी बनाउँछ भेहिकलहरू होइन, जसरी एउटा गाडी कुद्छ नि, कार कुद्छ, त्यसै नै गरी एउटा गोकार्ट कुद्छ। आइसी इन्जिन हुन्छ होइन, पछाडि इन्जिन राखेको हुन्छ, चारवटा पाङ्रा हुन्छ, स्टियरिङ वेल हुन्छ, ब्रेक हुन्छ, क्लच हुन्छ, सबै कुरा हुन्छ। त्यसलाई चाहिँ रेप्लिका गरेर गोकार्ट भनेर बनाउँछौँ, त्यसको चाहिँ रेस गर्छ पुल्चोक क्याम्पसमा, त्यसको पनि ट्रेनिङ गर्छौँ। मेकटक भनेको चाहिँ इन्डस्ट्री एक्सपर्ट्सहरूलाई, हाम्रो एल्मनाईहरूलाई बोलाएर जो चाहिँ नेपाल र नेपाल बाहिर पनि हुनुहुन्छ, जस्तै भन्नुपर्दा हाम्रो एल्मनाई भनेको एकजना नासामा हुनुहुन्छ प्रकाश श्रेष्ठ सर, त्यसपछि NREL भन्ने छ, नेसनल रेन्युएबल एनर्जी ल्याबोरेटरी, त्यो चाहिँ उता युएसमा छ, त्यसको प्रतीक श्रेष्ठ सरहरू हुनुभयो। हाम्रो यहाँको वर्षा पाण्डे म्याम हुनुहुन्छ वर्ल्ड ब्याङ्कमा, उहाँ हुनुभयो। आइएफसीमा विश्व पण्डित सर हुनुहुन्छ, हाम्रो एल्मनाई हुनुहुन्न, उहाँलाई पनि बोलाएको थियौँ। त्यसपछि अरू भनेको करियर टक सिरिजहरू गर्छौँ, जस्तै अब हामीले अहिले डाक्न लागिरहेको छौँ सन्दीप कामत भन्ने सर हुनुहुन्छ, उहाँ चाहिँ आइआइएम बेङ्गलोरबाट अध्ययनरत हुनुहुन्छ। उहाँले चाहिँ यहाँ अहिले कन्ट्री हेड भनेर नेपाल रिप्रेजेन्ट पनि गरिरहनु भएको छ बसमा। सो उहाँलाई पनि एज अ हामी करियर काउन्सिलिङको लागि बोलाइरहेको छौँ। सो वर्षभरि हामीले डिफ्रेन्ट एक्टिभिटी गर्छौँ। अर्को भनेको प्रोजेक्ट इन्क्युबेट पनि गर्छौँ। यो वर्षको नयाँ एडिसन भनेको चाहिँ हामीले मेट्रिक्समा देखाउनलाई प्रोजेक्ट्सहरूलाई फन्डिङ गर्ने, आफ्नै लगानीबाट कसरी उत्पादन गर्ने भनेर सिकाउने होइन, त्यो मात्रै नगरेर इन्टर्नसिप्सहरू पनि म्यानेज गरिरहेको छु यो वर्ष होइन। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा इन्टर्नसिप आफैले खोज्नुपर्छ, विद्यार्थीले गयो अथवा एकजना टिचरलाई गएर सोध्यो, सर हजुरको कोही चिनेको रेलेभेन्ट फिल्ड छ मैले गएर काम गर्न पाउने भनेर सोध्यो, अथवा कोही सिनियर्सहरूले काम गरेको ठाउँमा आफै गएर भिजिट गर्यो, त्यसरी गरिन्थ्यो। यो पालिबाट चाहिँ हामीले स्ट्रक्चर वेमा हामी आफैले पास्टको कम्पनीजहरू खोजेर एप्रोच गरेर 30+ स्टुडेन्ट्सहरूलाई, मेकानिकल स्टुडेन्ट्सहरूलाई इन्टर्नसिप मिलायो। एरोस्पेसको चाहिँ एमओयु छ, जस्तै बुद्ध एयरसँग छ, हिमालयन एयरसँग छ। सो पहिले एक्जिस्टेन्स एमओयुहरू थियो, मेकानिकलको छैन हाम्रो। योपालि चाहिँ सोमेशले एउटा एडिसन के गरेको छ भन्दा हामीले इन्टर्नसिप पनि म्यानेज गरेको छौँ। I hope अब हामीले चाहिँ अब जब पनि म्यानेज गर्ने कि भन्ने पनि हामीले ट्राई गरिरहेको छौँ। त्यही भएर एउटा job counselling, career counselling session भनेर चाहिँ सरलाई पनि राख्न अनुरोध गरेको। यसरी चाहिँ हामी बिस्तारै स्ट्रक्चर वेमा अगाडि बढेको छौँ। अनि मेट्रिक्स भनेको चाहिँ हामीले वर्षभरि गर्ने कामहरू, एक्टिभिटीहरू पुल्चोक क्याम्पसको मेकानिकल एरोस्पेसको विद्यार्थीहरूले त्यो मात्रै नभएर थापाथलीको इन्डस्ट्रियलको विद्यार्थीहरू, डब्लुआरसीको अटोमोबाइल मेकानिकल विद्यार्थीहरू, इआरसीको अटो मेकानिकलको विद्यार्थीहरूले चाहिँ मिलेर हामीले चाहिँ आफ्नो के के वर्षभरि गरेको छौँ प्रोजेक्ट्सहरू, अथवा गाडी हुनसक्छ बनाएको हुनसक्छ, त्यसको रेस गर्ने हो कि होइन, अब रोबो सकर केही बनाएको छ भने त्यो देखाउने हो कि होइन। अब एरो मोडलिङ भनेको चाहिँ आरसी प्लेन हुन्छ, रिमोट कन्ट्रोल प्लेन हुन्छ, त्यसले चाहिँ एउटा गल्फ बल एकचोटिमा गल्फ बल हुन्छ नि, त्यो गल्फ खेल्ने बल, त्यस चाहिँ कतिचोटि कतिवटा बोक्न सक्छ त्यही अनुसार एउटा राउन्ड हुन्छ, कति टाइममा कम्प्लिट गर्छ त्यही अनुसार स्कोरिङ हुन्छ। यो चाहिँ आइआइटी बम्बेमा भएको थियो। आइआइटी बम्बे भने इन्डियाको रेपुटेड संस्था भयो होइन, त्यता भएको थियो आइआइटी बम्बेमा। त्यसलाई चाहिँ रिप्लिकेट गरेर हामीले पहिलोचोटि नेपालभरिमा पहिलोचोटि चाहिँ हामीले यो एरो मोडलिङ भनेर चाहिँ गरायौँ होइन। सो यसरी चाहिँ मेट्रिक्स भनेको चाहिँ हाम्रो एउटा पिक टाइम हो, तर वर्षभरि नै हाम्रो सोमेशले डिफ्रेन्ट एक्टिभिटी चाहिँ गरि नै रहेको हुन्छ।
यहाँको साथीहरू नै भनौँ होइन, साथीहरूले कति कुराहरू प्रोजेक्ट गर्दाखेरि त्यहाँ चाहिँ प्रदर्शनीमा राख्नु भएको थियो। त्यो प्रदर्शनी चाहिँ जस्तै यो उहाँको कलेज टाइम सकिँदा सकिँदै पछाडि ठ्याक्कै युज गर्नको लागि चाहिँ धेरै खालको चुनौतीहरू पनि हुन्छन्, लगायतका आर्थिक कुराहरू हामीलाई सहयोग हुँदैनन् भन्ने खालको कुराहरू पनि उहाँले भन्नुभएको थियो क्या। विभिन्न इनोभेसनहरू पनि छन्, जस्तै त्यहाँ चाहिँ के थियो भने फोहोर मैलालाई राम्रैसँग सेन्सरको तरिकाले चाहिँ होइन, जस्तै कुहिनेले कुहिने नकुहिने कसैले एक ठाउँमा हालिदियो भनेदेखि त्यो सेन्सरले आफै सेन्सरले छानेर डस्टबिनमा कुहिने छुट्टै नकुहिने छुट्टै अथवा सिसावालाहरू छुट्टै राख्नु गर्न मिल्ने। नेपाललाई कृषि प्रधान मुलुक भनिन्छ, मकै छोडाउने मसिनहरू पनि बनाइरहेको छन् होइन। यसलाई चाहिँ एउटा ठुलो भोल्युममा सञ्चालन गर्नका लागि विद्यार्थीहरूले कस्तो चुनौतीहरू सामना गर्छन् पछि?
सो म्यानुफ्याक्चरिङ सेक्टर भनेको, उत्पादन सेक्टर भनेको चाहिँ एकदमै धेरै लगानी चाहिने सेक्टर हो होइन। यसको लागि एउटा सानो डिभाइसेसहरू मात्रै एड गऱ्यो भने तपाईँले एउटा मसिन बनाउनुहुन्छ, दुईवटा मसिन बनाउनुहुन्छ होइन। अब धेरै डिमान्ड आएपछि तपाईँले त्यो फुलफिल गर्न सक्नु हुँदैन। सो त्यही भएर चाहिँ एकदम लार्ज स्केलको पहिला सुरु तपाईँको इनपुट चाहिन्छ होइन। अनि त्यही भएर चाहिँ नेपालमा यस्तो भिसीहरू, भेन्चर क्यापिटलिस्टहरू अथवा डोनरहरूले चाहिँ हिचकिचाउँछन्।
अनि अर्को भनेको चाहिँ इजिली चाहिँ यस्तो कुराहरू कतिपय कुराहरू चाहिँ इन्डियाको मार्केटमा पनि पाइन्छ कि, अनि कति कुराहरू इम्पोर्ट गरिन्छ होइन, अनि यहीँ बनाएर बनाउँदाखेरि एउटा बनाउला दुइटा बनाउला त्यसको कस्ट एकदमै हाई पर्न जान्छ। अनि त्यो कुरा चाहिँ उनीहरूले हजारवटा सयवटा बनाइरहेको हुन्छ इन्डियामा, त्यो कुरा इम्पोर्ट गर्दा चाहिँ अलिक सस्तो पर्न जान्छ, त्यही भएर कम्पिटिसनमा चाहिँ नेपाल अलिक पछि पर्न जान्छ। त्यो भन्दै गर्दा हामीसँग मसिन हब भन्ने हाम्रै एलुमनाईहरू हुनुहुन्छ होइन, मसिन हब भन्ने सञ्चालनमा छ, अर्को भनेको मन्त्रा भन्ने छ सञ्चालनमा छ, हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। उहाँहरू हाम्रै एलुमनाईहरूले चाहिँ यस्तो मसिन्सहरू चाहिँ बनाइरहनु भएको हुन्छ। उहाँ सरहरूले चाहिँ त्यतिखेर युएनडिपीबाट फन्ड पाएर अल्लोबाट चाहिँ फाइबर बनाउने, अल्लो भनेको गाउँ ठाउँमा पाउने एउटा प्लान्ट हो, त्यसबाट चाहिँ फाइबर एक्सट्र्याक्ट गर्न सकिन्छ, निकाल्न सकिन्छ। उहाँहरूले चाहिँ त्यो मसिनहरू बनाउनु भएको थियो, तिनवटा मसिन थियो, त्यसबाट चाहिँ पालै पालो क्रमबद्ध रूपमा चाहिँ फाइबर कसरी एक्सट्र्याक्ट गर्न सकिन्छ भनेर चाहिँ एउटा मसिनै बनाउनु भएको थियो होइन, तिनवटा मसिन भनौँ, त्यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट काम गर्थ्यो। सो त्यो बेलामा चाहिँ युएनडिपीको फन्ड पाएर उहाँहरूले गर्नुभयो। त्यसपछि चाहिँ रूपान्तरण भएर चाहिँ मसिन हब र मन्त्रा भन्ने कम्पनी स्थापना हुन पुग्यो होइन। त्यस्तै गरी हाम्रो एलुमनाईहरूलाई चाहिँ त्यतिखेर सपोर्ट पाउनु भएको भएर उहाँहरूले कम्पनी बनाउनु भयो होइन। सो इनिसियल इन्भेस्टमेन्ट चाहिँ एकदमै चाहिन्छ होइन म्यानुफ्याक्चरिङ सेक्टरमा, अनि एकदम फ्राजाइल पनि छ, एकदमै कमजोर छ, सिसा जस्तै हो हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर। अलिकति उत्पादनहरू बिकेन भने होइन, त्यो थन्किँदै गयो भने बनाएको सामानहरू चाहिँ त्यो सञ्चालनमा ल्याउनै सकिँदैन क्या भोलि पर्सि। बिस्तारै कम्पनी ठप्प हुँदै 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 जान्छ।
ओ
त्यो प्लान्टको स्पेस चाहिँ ठुलो चाहिन्छ होइन म्यानुफ्याक्चरिङ सेक्टरको लागि, त्यसको भाडा तिर्दै तिर्दै पनि जान्छ, बिजुलीको कस्ट त्यति नै पर्दै जान्छ, डिमान्ड चार्ज। सो यसरी हेर्दाखेरि चाहिँ त्यो उत्पादन बिकेन भने चाहिँ भारतीय प्रोडक्ट्सहरूसँग प्रतिस्पर्धामा जान हो, विदेशी प्रोडक्ट्सहरूसँग प्रतिस्पर्धामा जान सकिएन भने चाहिँ बिस्तारै थन्किँदै थन्किँदै गएर चाहिँ हामीले ऋण बढ्दै बढ्दै गएर चाहिँ कम्पनी बन्द हुने अवस्थामा पुग्छ।
अथवा विदेशी भनौँ न। ओ मैले जोड्न खोजेको जस्तै यहाँहरू हुनुहुन्छ, यहाँभन्दा सिनियर पनि हुनुहुन्छ नि त होइन, सिनियरहरू अब आलुमनाई भएर काम गर्नुभएको चाहिँ उहाँहरूको मोटिभ के छ नेपालमा अथवा बाहिर कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
एकचोटि सरसँग भेट भएको थियो मेरो एक महिना अगाडि। सरले चाहिँ के भन्नुभयो भन्दा, म चाहिँ नेपालमै काम गर्न चाहने मान्छे हो, नेपालमै बस्न मन लाग्ने मान्छे हो, तर यहाँ चाहिँ यति धेरै चुनौतीहरू छ होइन, कुनै बेला के लाग्छ भन्दा यो चुनौती झेल्नुभन्दा त म बाहिर गएर बस्छु जस्तो पनि लाग्छ भन्नुभयो। त्यो भन्दै गर्दा पनि दाईहरूले चाहिँ चुनौतीलाई फेस गरेर होइन उत्पादनहरू यहीँ गरेर बसिरहनु भएको छ होइन, तर चुनौती चाहिँ एकदमै ज्यादा छ नेपालमा।
हजुर, अब के मात्र भयो भने, कुन कुरामा मात्र सहजीकरण भयो भने हामीलाई सजिलो हुन्थ्यो, यो भयो यस्तो यस्तो नभएर समस्या भएको जस्तो केही उदाहरणहरू उहाँले अनुभवहरू तपाईँहरूले सेयर गर्नुहुन्छ होला नि?
पोलिसीहरू नै एकदमै फ्रेजाइल छ नेपालमा होइन। जस्तै अब अर्को कुरा भनेको जस्तै हामीले चाहिँ आयात कर जस्तै मसिन्सहरूमा करहरू चाहिँ अलिकति बढाउन सक्यौँ, जुन चाहिँ नेपालमै छ, म अरू कुरा भन्दिनँ, नेपालमै प्रडक्ट भइरहेको बनिरहेको कुराहरूलाई चाहिँ भारतबाट अथवा अन्य देशबाट इम्पोर्ट गर्दाखेरि चाहिँ त्यो सस्तोमा आइरहेछ भने चाहिँ यो यहाँको प्रडक्ट किन किन्नु। सो स्वदेशी उत्पादन प्रमोट गर्ने कुनै पनि पोलिसीहरू गभर्मेन्टले बनाउँछ भने चाहिँ उहाँहरूलाई सजिलो हुन्छ कि। त्यो अल्लो म्यानुफ्याक्चरिङ कम्पनी चाहिँ भुटानहरूले बोलाइरहेको हुन्छ कि लिएर आऊ भने पुरै किन भनेर के अरे लिएर आऊ म हामी किन्छौँ भनेर भनिरहेको हुन्छ सरहरूलाई। सो अरू मसिनहरू पनि छ सरहरूसँग,
त्यो भनेको उनीहरूले त ग्रिन इनर्जीलाई प्रमोट गरिरहेको भएर पनि होला होइन?
ग्रिन एनर्जी पनि भयो। अर्को भनेको त्यहाँ चाहिँ अल्लोहरू पनि पाइन्छ कि, अनि त्यो चाहिँ ग्रामीण भेगहरूमा चाहिँ इजिली हातले बुन्नुभन्दा चाहिँ त्यो मसिन ल्याएर प्लान्ट गरेपछि चाहिँ अल्लोहरू मजाले निकाल्न सक्छ कि। अनि त्यही भएर चाहिँ भुटानमा एकदमै भएको भएर चाहिँ उहाँहरूले बोलाइरहनु भएको छ, मसिनहरू लिएर आऊ हामी यहाँ स्थापना गर्छौँ यहाँ राख्छौँ भनेर भनिरहनु भएको छ। सो हाम्रो पनि ग्रामीण भेगहरूमा चाहिँ हामीले यस्तो एक्टिभिटीहरू गर्नु पऱ्यो कि गभर्मेन्टले डोनर एजेन्सीसँग मिलेर हुनसक्छ, के गरेर हुनसक्छ, महिलाहरूलाई सशक्तिकरण गर्ने हिसाबले पनि होइन, उहाँहरूले हातले बुनिरहनु भएको छ होइन, तपाईँहरूले मसिन इम्प्लान्ट जोडिदिनुहोस् या प्लान्ट गरिदिनुहोस्, उहाँहरूले चाहिँ मसिनमा इलेक्ट्रिसिटी जोडेर मजाले बालेर के भन्छ अन गरेर उहाँहरूले इजिली बनाउन सक्नुहुन्छ भनेर चाहिँ पोलिसीहरू पनि बनाउनु पऱ्यो। सो यस्तो स्पेसिफिक पोलिसीहरू बनायो भने चाहिँ सजिलो हुन्छ होइन। हाम्रो चाहिँ अलिकति पोलिसी लेभलमा चाहिँ फ्राजाइल हुन पुगेको भएर चाहिँ उहाँहरू स्वदेशी उत्पादनलाई प्रमोट गर्नु पऱ्यो मेन कुरामा चाहिँ होइन। स्वदेशमा कोही कुरा बनिरहेछ भने चाहिँ त्यो कुरा बाहिरबाट इम्पोर्ट गर्न चाहिँ अलिकति बन्द गराउने कुनै पनि पोलिसी बन्छ भने चाहिँ यसले ओभरअल चाहिँ एकदमै सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ। त्यही कुरा बाहिरबाट सस्तोमा आइरहेछ भने किन किन्नु त होइन, तपाईँ हामी पनि किन्दैनौँ नि, 50-60 रुपियाँमा पनि हामी कम्पेरिजन गर्छौँ, 1000-2000 त परै जाओस् होइन। त्यसैले गर्दा गभर्मेन्टले चाहिँ यहाँ बनिरहेछ भने ठिक छ, यसलाई प्रमोट गर्छु, बाहिरबाट आएको कुरालाई चाहिँ थोरै हामी केही ट्याक्सेसन गरौँ अथवा केही गरौँ भनेर चाहिँ उहाँहरूले पोलिसी डेभलप गर्नु भने चाहिँ उहाँहरूलाई अझै सहज हुन्थ्यो होला।
अनि अझै भनौँ डोनेसन्सहरू प्रोभाइड गर्ने, डोनेसनसँग मिलेर एउटा प्रोजेक्ट्स लन्च गर्ने। होइन भने नि मैले महिला सशक्तिकरणको हिसाबमा पनि गाउँ गाउँमा गएर तपाईँ अल्लो म्यानुफ्याक्चरिङ गर्नुभएको छ, यसरी नगर्नुहोस्, यो मसिन एड गर्नुहोस् भनेर उहाँहरूलाई एउटा तालिम सञ्चालन गर्ने, त्यो मसिन फ्रीली अभाइलेबल गरेर अथवा केही इन्सेन्टिभ दिएर अभाइलेबल गराउने। सो यसरी चाहिँ हामीले गऱ्यो भने चाहिँ एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर एउटा सिरिज अफ इभेन्ट भयो भने चाहिँ बल्ल सम्भव हुन्छ। अनि यसको लागि चाहिँ अब गभर्मेन्टले अलिकति प्लान गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
हुन्छ, यहाँको अनुभव पनि सेयर गर्नुभयो होइन, यहाँको भइरहेको जस्तै अब नेपालमा चाहिँ मेकानिकल एरोस्पेसको क्षेत्रमा भइरहेको कुराहरूको बारेमा यहाँले राम्रै जानकारी दिनुभयो। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.